जवाफ दिन संसदमा नजाने बालेन्द्र शाह बालेन सिंहदरबारभित्रै छन् र संसदमा आफू नगएको भिडियो लाइभ आफूले हेरेर कार्यकक्षमा बसिरहेका छन्, तर 200 मिटर पर संसदको बैठकमा जाँदैनन् उनी।
हजुर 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 हजुर
दोस्रो दिन भइसक्यो उनी आज दुईचोटि भइसक्यो गएल भएको संसदमा।
हजुर हजुर।
किन यस्तो हो? कि जानु पर्दैन उहाँ?
जान त पर्ने हो, तर आफूले नगए पनि अरूलाई दिन मिल्छ भन्ने संविधानमा लेखिएको कुरा पनि देख्नुभयो होला। उहाँले आर्थिक वर्ष 82-83 को कार्यक्रमको के अरे जवाफ दिनलाई जानुपर्ने हो।
जवाफ।
जसले कार्यक्रम लेख्नु भएको छ त्यो 82-83 को त्यो स्वर्णिम वाग्लेले दिनुहुन्छ। यसमा वाद विवाद गर्नु पनि आवश्यकै देख्दिनँ म। हामीलाई कस्तो भने पहिला प्रधानमन्त्री आएर घोक्रे भाषण दिएर रेल आउँदैछ, ग्यासको पाइप घर घर आउँदैछ, तपाईँहरूलाई म स्विजरल्यान्ड बनाइदिन्छु, यस्तो यस्तो सुन्ने बानी लाग्यो हामी नेपाली जनता। अनि आएर बालेन किन आएन रे, बालेनको मुख देखाउन जाने हो। तपाईँहरूलाई बालेनको मुख हेर्न जानु भए 2 मिनट उतापट्टि छ सिहदरबारमा गएर हेर्नुहोस्।
ए मुख हेर्न होइन, जवाब खोजिरहेका छन्।
जवाफ त स्वर्णिम वाग्लेले दिइरहनु भएको छ नि। बालेनको नेतृत्व गरेर उहाँले बालेनजीले स्वर्णिम वाग्लेलाई आफ्नो नेतृत्व हस्तान्तरण गर्नुभएको छ, त्यहाँ उहाँले दिनुभएको छ।
मतलब जवाफ हस्तान्तरण, नेतृत्व त प्रधानमन्त्री बालेन शाह नै हुनुहुन्छ नि।
हजुर होइन, उहाँले जवाफ दिने नेतृत्व के अरे आफ्नो ऊ बाले उसलाई स्वर्णिमजीलाई दिनुभयो।
भनेपछि यसमा आपत्ति मान्नु पर्दैन।
आपत्ति मान्नु पर्ने नै छैन, हामीलाई बानी लागेको क्या, प्रधानमन्त्रीले घोक्रे भाषण हामीलाई सुन्ने बानी लागेको, त्यो सुन्नुपर्ने आवश्यक चाहिँ म चाहिँ देख्दिनँ।
अब
किनभने हामीलाई बोल्ने प्रधानमन्त्री होइन नि त, काम गर्ने प्रधानमन्त्री चाहियो। हामी काम गर्ने प्रधानमन्त्री 3 करोड जनताले छानेर पठाएको छौँ। हामी सबैजनालाई चित्त बुझेको छ। यी सांसद भवनमा बस्ने 2-4 सिट जानेहरूले चाहिँ किन विरोध जनाएका हुन्? नैतिकता सिकाउँछन्, आफ्नो नैतिकता के हो भन्ने कुरा थाहा छैन उहाँहरूलाई।
हेर्नुहोस् न, आज प्रधानमन्त्री संसदमा नजाने र जवाफ नदिने भइसकेपछि उहाँका कट्टर विरोधी हर्क साम्पाङ पनि आज संसदमा नजाने, टाइम पास किन गर्ने हो र भन्नुभएको छ उहाँले।
हजुर हजुर। हेर्नुहोस्, बालेनजीको राजीनामा माग्ने उहाँको नैतिकताले कसरी दियो?
अह
राजीनामा 3 करोड जनताले उहाँसँग मागिरहेछन्।
अह
ल तपाईँ नैतिकताको आधारमा राजीनामा दिनुहोस् न त हर्कजी।
अह
तपाईँ रोस्टममा गएर प्रधानमन्त्रीको राजीनामा दिए, प्रधानमन्त्रीको बिना के अरे बिना देश चलाउने, प्रधानमन्त्री नभएको देश भनेर हामी उ गरौँ भनेर उहाँले त्यो अभिव्यक्ति दिन चाहिँ सुहाउँछ?
अह
त्यो उहाँलाई 3 करोड जनताले म्यासेज गर्छन् रे। म त अचम्म लाग्यो, हामी त गर्दैनौँ। 3 करोडजनाले म्यासेज गर्ने भए 3 करोडले त भोट हालेका थिए त, उहाँको 3 सिट किन आयो त?
अह
यहीँबाट पनि थाहा हुन्छ को मान्छे कस्तो भनेर।
अह
अर्काको विरोध गर्ने पनि सीमा हुन्छ क्या। बालेनको विरोधै गर्न भनेर उहाँ सांसद जितेर आउनुभयो त, विरोधै गर्नुपर्छ, मैले जे कुरा गरेँ नि विरोध जनाउनुपर्छ भनेर सांसद पद जितेर आउनुभयो कि नेपाली जनताको भएको दुःख पीडाहरू हर्न भनेर आउनुभयो?
अह
यसको जवाब हामीलाई दिनु पर्यो। नैतिकता तपाईँ सिकाउनुहुन्छ, तपाईँमै नैतिकता छैन हर्कजी।
छैन नैतिकता छैन उहाँसँग।
नैतिकता भएको भए जहिले पनि आएर विरोधै जनाउने हो त। त्यो पनि स्वर्णिम वाग्लेजीले उहाँ बालेनजीले दिएको पत्रको पुरा म यसको सबै खण्डन गरेर म जवाफदेही हुन्छु, म जवाफ दिन्छु, यो संविधानले तोकेको कुरा पनि हो भन्दा पनि उहाँहरूलाई किन आपत्ति त?
एउटा कुरा
हजुर
नि, हाम्रो प्रधानमन्त्री त मल्टी ट्यालेन्ट हुनुहुन्छ, ऱ्यापर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, अहिले प्रधानमन्त्री मेयर हुँदै
हजुर
जुन बेला उहाँ ऱ्यापर हुनुहुन्थ्यो, मलाई बोल्न दे सरकार अपराध होइन, मन खोल्न दे दरबार भनेर चाहिँ ऱ्याप गाएर भाइरल भएका हाम्रा प्रधानमन्त्रीज्यू अहिले चाहिँ उहाँको चुइक्क पनि हाँस्दाखेरिको आवाज पनि सुनिँदैन।
हजुर हजुर।
ल
होइन, बोलेर काम गर्ने होइन नि, काम गरेर बोल्ने हो नि। पहिला काम गर्नु पर्यो नि, काम गर्न आएको मान्छे बोलेर टाइम वेस्ट गर्दैन नि त। उहाँ काम गरेर बस्नु भएको छ, बोलेर टाइम वेस्ट, जवाफै दिनुपर्छ।
जवाफ नदिने, सांसदको जवाफ नदिने।
सांसदको जवाफ त उहाँले दिनुभएको छ त, स्वर्णिम वाग्लेलाई दिनुभएको छ, स्वर्णिम वाग्ले दिनुहुन्छ। किनभने कार्ययोजनाको र कार्यक्रमको विषयमा बोल्न पर्ने हो, उहाँले बोल्न पर्ने होइन। स्वर्णिमजीले यसमा बोलिदिनुहुन्छ सिद्धिको। र अर्को कुरा, महानगरपालिकादेखि नै बालेनजी बोल्नुहुन्न भने हामी 3 करोड जनतालाई थाहा छ, बोलेर होइन गरेर देखाउने हाम्रो बालेनजी हो।
अह अह
त्यही भएर हामीले बालेनजीलाई जिताउनुपर्छ भने 3 करोडले बहुमत दिएर जिताएको छ।
अह
अब अहिले बालेनजी बोलेन रे, बालेनजीको अनुहारै हेर्न मन लाग्यो, फोटो टाँसिया छ हेर्नुहोस्।
ठिक छ, प्रधानमन्त्री बालेन शाहले जवाफ दिन नसकेर स्वर्णिम वाग्लेलाई पठाए तापनि
जवाफ दिन नसके नभन्नुहोस्, किन हाम्रो बालेनजी लाटो हो र बोल्न नसक्ने हो र जवाफ दिन नसक्ने भन्नलाई
त्यही भन्छन्, अरे केही त बोलिदेऊ बालेन भनिरहेका छन्।
बोल्ने किन? काम काम गर्ने हो, बोल्ने होइन नि। बोल्दा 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 कान पाकेर हामी इरिटेट भइसकेका मान्छे छौँ।
जवाफ नदिने सांसदको भने विपक्षी
हामीलाई बोल्ने प्रधानमन्त्री चाहियो होइन, नबोल्ने प्रधानमन्त्री, काम गर्ने र देश उन्नतितिर लाने प्रधानमन्त्री चाहियो।
भने सुकुम्बासीको पक्षमा सम्पत्ति छानबिनको प्रसङ्गमा धेरै प्रश्नहरू उठाएका छन्, सांसदले जवाफ नदिने भने।
हजुर हजुर, जवाफ सांसदले उठाएका छन् त यसको हामीले बालेनजीले त यसको अधिकार त उसलाई सोडिमजीलाई दिनुभएको छ। सोडिमजीले बालेनको ऊ गरेर के अरे निर्णयको सबै अधिकार लिएर बोलिरहनु भएको छ त।
है, प्रधानमन्त्रीलाई सोधेको प्रश्नको जवाफ अर्थमन्त्रीले दिँदाखेरि सान्दर्भिक हुन्छ र भने।
प्रधानमन्त्रीले आफूले स्वीकृति दिइसकेपछि केही गरी मलाई कुनै पार्टीमा, कुनै संसद भवनमा, कुनैमा म जान सकिनँ या जान मन लागेन भने मैले मेरो नेतृत्व दिएर पठाएको मान्छे बालेन सो सरह हुन्छ, यसमा दुई मत छैन।
हेर्नुहोस् त, हिजो पनि संसद अवरोध भयो, गर्नुभयो विपक्षका नेताहरूले उठेर विरोध गर्नुभयो, हर्कजी त कुलले लाम ठोक्नुभयो।
हजुर, उहाँलाई हजुर
आज पनि अवरोध गर्ने उहाँहरूले घोषणा गरिसक्नु फेसबुकबाट, प्रधानमन्त्री नआएपछि हामी संसदमा रमाइलो गर्न, टाइम पास गर्न जाँदैनौँ भनिसक्नुभयो।
नगए केही फरक छैन, झन् पास हुन्छ। उहाँहरूको आफ्नै बहुमतको सरकार छ, बहुमतले टेबल ठटाउनुहुन्छ, पास गर्नुहुन्छ। पहिला त्यही टेबल ठटाएर टेबल भाँचेर र इक्स लडाउनु गएका होइनन्। आज आएर काम गर्छु, काम गर्न दे सरकार भन्दा पनि काम गर्न लाग्दा पनि विरोध किन? काम गर्न त दिनु पर्यो नि। दुई तिहाईको सरकार दिएछ, बोल्नलाई मात्रै जाने होइन नि त, काम गर्न गएको हो, काम गरेर देखाउने हो, बोलेर देखाउने होइन।
यति बेला छ नि, हिजो संसदमा चाहिँ अचम्मको दृश्य देखियो, तपाईँले हेर्नुभयो होला।
हजुर हेरे,
मान्छेले आइपिएल हेर्न छोडिदिए क्या अहिले।
हजुर
यो मान्छेले नेपालको संसदमा मान्छे अल्मलिरहेका छन्।
हेर्नुहोस् कस्तो भने,
चिन्ता यो छ कि यो विश्वकप 2026 को पनि मान्छेले नहेर्ला कि भन्ने तनाव भइसक्यो यहाँ।
हेर्नुहोस् कस्तो हुन्छ एकदम नै, किनभने हामीलाई चासो छ नि त।
सबै ध्यान संसदले खिचेको अहिले।
हामीले दुई तिहाईको सरकार दिएको छ, बालेन प्रधानमन्त्री हुनुहुन्छ, देशको काँचुली फेरेको छ, हामीले नयाँ नेतृत्वलाई लिएर आएका छौँ, के हुन्छ देशमा भन्ने त हामीलाई कौतूहलता छ नि। किनभने हामी नेपाली सधैँ पीडित नेपालीहरू, अब हाम्रो मानसिकता नै के भयो भने विरोध मात्रै जनाउने, त्यो पनि गलत हो। राम्रो कामको हामी साथ सपोर्ट गर्नुहोस्। उदाहरणको लागि हेर्नुहोस्, अमेरिकाको एउटा अदालतमा हाम्रो एकजना नेपाली पुग्नु भएछ, अहिले बालेनको सरकार छ त किन यहाँ रुमाल लिइरहन्छस्, जा नेपाल भनेर उहाँ अमेरिकामा सुद्धा बालेनजीको त्यतिको चर्चा भइसकेको छ भने हामी नेपाली चाहिँ खालि बालेनको विरोध गऱ्यो भने लाइक र भ्युज र आफू अलि ठुलो मान्छे हुन्छ, तर तपाईँहरूलाई भोट हाल्ने मान्छेले धिक्कार्न थालिसके कि कस्ता नेतालाई भोट हालेर पठाइछु भन्ने कुरा
होइन, मतदाताले धिक्कारेको प्रसङ्गमा चाहिँ विपक्षीहरूलाई किन भोट हालेछन् भनेर हो कि घन्टीलाई किन भोट हालेछन् भनेर हो भने?
एकदम नै गलत। घन्टीलाई भोट हालेर त उहाँले जे गर्नुभयो राम्रो गर्नुभयो र नेपाल समृद्धितिर जाँदैछ भने त हामीलाई त पूर्ण रूपमा विश्वास छ। किनभने नेपालले 36 वर्षसम्म ज्यादती सहेको थियो, अब नेपालमा केही हुन्छ है भन्दा विरोधीहरूले काम गर्न नदिने यो खेल खेलेको र बोल्न पनि नदिने। बालेनजी आएन भने पनि विरोधै छ, आयो भने नि विरोधै छ, चस्मा लगायो भने नि विरोध छ, लुगा लगायो भने पनि विरोध छ, हिँडेको पनि विरोध छ, हुँदा हुँदै अब आची गरेको विरोध गरौँ तिमीहरू।
त्यो पनि
बालेनजीले किन छिटो आची गर्यो, किन चाँडै निस्क्यो भने त्यो पनि विरोध गरे विरोधीहरू। ठुक्क एउटा देश बनाउन आएका नव जवानहरूलाई विरोधै गरेर तिमीहरूले सक्ने भयो, तिमीहरूको के औकात?
विरोध गर्न नहुने प्रतिपक्षले भने।
विरोध गर्न पाइन्छ, तर कुन कुरामा विरोध गर्ने? उहाँले पाठ सिकाउनु पर्यो। एउटा एमालेको नेत्रीले भन्दै हुनुहुन्थ्यो उहाँलाई होमवर्क पुगेन अरे, उहाँलाई पाठ सिकाउनु पर्यो। पाठ त तपाईँले सिकाउनु पर्छ, सिक्नुपर्छ म्याडम। तपाईँ काममा नैतिकता थियो भनेदेखि 76 जनाको हिसाब किताब दिनुहोस्, किन भाग्नु भयो त्यो बेलामा? अहिले आएर हामीलाई नैतिकता सिकाउनुहुन्छ, बालेनजीलाई नैतिकता सिकाउने, बालेनजीको त तपाईँहरू नि खुट्टामा राखे पनि सुहाउँदैन।
एउटा कुरा नि, जनताहरूले किन घन्टी पार्टीलाई किन बालेनलाई समर्थन गरिरहन् भनेर एमालेका नेताहरू अहिले उफ्रिरहनु भएको छ क्या।
हजुर,
संविधान पढ हो तिमीहरू, यो देशमा संविधान पनि छ, प्रधानमन्त्री बोल्नुपर्छ, जवाब दिनुपर्छ, राष्ट्रपतिको सम्मान गर्नुपर्छ, विदाईमा र स्वागतमा पनि प्रधानमन्त्री हुनपर्छ।
समर्थन हामीहरू हो, हामीलाई पुरा हो।
उनी कुनै लाम छोडेर संसद बङ्ग गरे, तिमीहरू चुप्प लाएर बस्यौ, जनताले ताली बजाइराख्यौ, जनतामाथि नै प्रश्न गरेका छन्, तिमीहरू जनता झोले भनेका छन्।
कसले गरे? एमाले।
हो एमालेका नेताहरू।
एमाले यस्ता नैतिकताको पाठ सिकाउन सौला, आफूमा नैतिकता नभएको एमाले घन्टीको पार्टीलाई के को नैतिकता सिकाउँछ? अब संविधान, पुरानो संविधान जे छ त्यसलाई नै निरन्तरता दिनुपर्छ भन्ने छ। संविधान संशोधन गरेर नि प्रधानमन्त्रीले काम गर्ने बोल्ने होइन भनेर अब संशोधन हुन्छ।
ए प्रधानमन्त्रीले काम गर्ने हो, बोल्ने होइन त्यसो भए?
बोलेर काम गर्ने होइन नि, काम गरेर बोल्ने हो। काम गरिसकेपछि मैले यति यति यो मैले गर्न चाहेको म यो गर्छु भन्ने हो। बोलेर सबैलाई ठिक पारेर मात्र उ गर्ने होइन, काम गरेर देखाउने हो, बोलेर देखाउने होइन। अब यो संशोधन गर्नु पर्यो
हेर्नु, ए तपाईँ यसो भन्दै हुनुहुन्छ कि प्रधानमन्त्रीले लम्बे तान संसदमा भाषण गर्ने, जवाफ दिने, आश्वासन बाँड्ने, अब नियम परिवर्तन भएर चुइक्क नबोलिकन काम गर्नु पर्यो होइन?
एकदम। काम हामीलाई काम बन्न पर्यो, हामीलाई काम प्यारो हो, हामीलाई प्रधानमन्त्री बोलेको प्यारो होइन।
ए त्यस्तो नियम भन्नु पर्यो होइन? अनि प्रधान होइन,
हामीले प्रधानमन्त्री बोलेर नि सुन्दा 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 हामी इरिटेट भइसकेका छौँ। यी घोक्रे भाषण, यी रेल आउँछ, सिङ्गापुर बनाइन्छु, स्विजरल्यान्ड बनाइन्छु, यहाँ त्यो ग्यास आउँछ घर घरमा, तपाईँको यस्ता बकमफुसी हामीलाई कुरा चाहिँदैन। हामीलाई काम गर्ने प्रधानमन्त्री चाहियो। त्यसैले हामीले नबोल्ने काम गरेर देखाउने भनेर बालेन शाहलाई दुई तिहाईको सरकार दिएर पठाएको।
त्यसो भए प्रधानमन्त्री नबोली नबोली काम गर्दै गए भने यो देश कसलाई बेच्दैछन् भन्ने कुरामा हामीलाई पत्तो हुन्न नि फेरि।
एकदम नै गलत। मायाको माया देशलाई जसले देश प्रेमी हुन्छ नि त्यो मान्छेले नि गरेर देखाउँछ। त्यसैले त दुई तिहाईको सरकार दियो नि। देश बेच्नेलाई हामीले अहिले पत्ता साफ बनाइदिउँ, देश बनाउनेलाई हामीले दुई तिहाईको सरकार दिएका छौँ। हामी ढुक्क छौँ। दुई चारजना भुक्छन् नि, त्यो भुक्ने त बानी लागेको छ उहाँहरूलाई, भुकेर नै खानेर पेट भर्न पाएका छन्, भुकिरहन्छन्। भुक्नेलाई भुक्न देऊ सरकार, काम गरेर देखाऊ हामीलाई।
भुकेको हो केवल त्यसो भए।
केवल भुकेको विरोध जनाएर आफूले आफूलाई ठुलो मान्छे बनाउनु भयो उहाँहरू। उहाँहरूलाई माया गरेको भए जनताले 3 सिट, 2 सिट, 7 सिट आउँदैन थियो होला, दुई तिहाईको सरकार दिन्थ्यो होला। अहिले आएर उहाँहरू ठुलो कुरा गर्ने, जनताले 3 करोडले मेसेज गर्छन्, 1 करोडले फोन गर्छन्, हाँसो पनि लाग्छ, झुटको खेती पनि कति। अब हामीले पत्याइदिनु पर्ने, 3 करोडले मेसेज गरेपछि 3 करोडले भोट हालेको थिए, जम्मा 3 सिट आइरहेछ। हेर्नुहोस् यस्तो विडम्बना छ।
ए 3 करोडको एसएमएस आएको भन्नुभएको थियो होइन अर्काजीले?
हर्कजीले त भन्नुभएको थियो 3 करोडको मलाई एसएमएस आउँछ, 1500 को दिनमा फोन आउँछ अरे उहाँलाई।
हेर्नुहोस्
3 करोडको एसएमएस गर्नेले 3 सिट दिएर पठायो होला नि। हेर्नुहोस्,
त, आजदेखि सुकुम्बासीहरूले देश ठप्प पार्ने, चक्का जाम गर्ने चेतावनी दिएका छन्,
पक्कै पनि चक्का जामको घोषणा त मैले पनि सुनेको थिएँ।
तर अहिलेसम्म चक्का जाम भएको छैन।
चक्का जाम होइन, उहाँहरूको मुख, उहाँहरूको हिँड्ने खुट्टा चाहिँ जाम हुन्छ, चक्का जाम हुँदैन। हाम्रो गाडी निरन्तर रूपमा चल्छ। नेपालमा बन्दको ऊ होइन, अब सरकार होइन, हाम्रो खुल्ले याम सरकार छ। हाम्रो सरकार काम गर्न आएको, काम गरिरहन्छ, कतै बन्द हुँदैन। र कुन चाहिँ आउँछ, कुन चाहिँ सुकुम्बासी, सुकुम्बासीहरू आनन्द रिल्याक्स गरेर 4 टाइम खाएर रिल्याक्सको जिन्दगी बाँच्नु भएको छ। हुकुमवासीहरू दुई चारजना उचालेर सडकमा लिएर आउँदैमा त्यो सुकुम्बासी होइन, त्यो हुकुमवासीहरू ठग्न आएका, ठगहरूले खान नपाएको आक्रोश निकाल्न आएका हुन्। त्यही पनि हेर्नु होला, औँलामा गन्ने बाहेक अरू आउनुहुन्न, किन काम छैन, काम गरेर खाने हो। जिन्दाबाद र मुर्दाबाद भएर खाने बेला गयो। अब
अरे काम त गर्छन् होला, तर बस्ने बास उजाड बनाइदिइसकेपछि बिचरा के गर्नु?
बस्ने बास अहिले जसरी के अरे अस्थायी रूपमा बनाइएको छ त्यहाँ गएर बस्नु पर्यो नि त। उहाँहरूको गाँस बास कबासको व्यवस्था सरकारले गर्छु भन्नुभएको छ, अहिले रोइलो निकाल्ने बेला छैन नि त। गर्छु भनेर उहाँले कटिबद्धता, उहाँले विश्वास दिनुभएको छ, त्यो अलिकति अडिग भएर त सम्हालिन पर्यो नि त।
तपाईँले वास्तविक सुकुम्बासीलाई अथवा सडकमा उत्रिन्छु भनेर चक्का जाम गर्छु भनेर भनेका सुकुम्बासीले तपाईँले झोले काम नपाएका बेरोजगारी भन्नुभयो, किन भन्नुभयो तपाईँले?
प्रपर सुकुम्बासी आनन्दले बस्नु भएको छ, हुकुमवासीहरू लुट्न पल्केका, सुकुम्बासीहरूलाई ठगेर भाडामा लगाएर खान पल्केकाहरू सडकमा आउँदैछन्। त्यस्ताले आएर केही फरक पर्दैन। त्यही पनि धेरै कोही आउँदैन, हातमा गन्ने औँलामा गन्ने आउँछन्। किनभने तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँ पनि देख्नुहुन्छ माइतीघर मण्डलमा उहाँले बिहानदेखि चक्का जाम भन्नुभएको थियो। नेपाल जाम अब कहिले पनि हुँदैन र चक्का जाम पनि हुँदैन। नेपाल सधैँ समधुर तरिकामा काम गर्नमा बगिरहन्छ,
यो चक्का जाम हुँदैन त्यसो भए, औँठामा गन्ने मात्रै।
अब हुँदैन। अहिले यो एमालेको सरकार नि होइन, काङ्ग्रेस नि होइन, माओवादीको सरकार नि होइन, अहिले यो बालेनको सरकार हो। चक्का जाम गरेर काम रोकिँदैन, काम निरन्तरता हुन्छ।
ए भनेपछि तपाईँले समर्थन गरेको बालेन शाहले कसैलाई पनि नटेरिकन अगाडि बढ्छन् होइन?
एकदम गर्नै पर्यो, टेर्ने होइन नि, काम गर्ने टेर्ने हो। काम गर्ने विरोध गर्ने, अनि ए तैँले चक्का जाम गरिस्, तैँले अब के अरे बन्द गरिस्, अब म आज काम रोक्छु। काम रोकिँदैन, काम निरन्तरता बढ्छ र देश उन्नतितिर लानु छ। यहाँ चक्का जाम र विरोध गरेर हुनेवाला केही पनि छैन।
हेर्नुहोस् त, साँच्चीकै भन्नुपर्दाखेरि हाम्रो प्रधानमन्त्री ए बोलिदेऊ न, ए बोलिदेऊ, केही त बोलिदेऊ, चुइक्क बोलिदेऊ, तिमी हाँस्दाखेरि आवाज आउँछ कि आउँदैन?
आवाज सुन्न जनता आतुर बन्ने दिन पनि आयो होइन,
मलाई अचम्म लाग्यो। हेर्नुहोस्, हामीलाई कस्तो बानी पर्यो भने नि, तपाईँलाई म यथार्थ कुरा भन्छु, केपी शर्मा ओलीले उखान टुक्का हानेर गिजेर रिल्याक्स गराइदिनुहुन्थ्यो संसद भवनमा।
रमाइलो हुन्थ्यो
त्यो रमाइलो गर्नलाई संसद भवन जाने होइन नि, काम गर्न संसद भवन जाने हो, जनताको दुःख पीडा पोख्न जाने संसद भवनमा। तर यहाँ त बोले सुन्न चाहने हामी आतुर हुने, तर संसद भवनमा काम गर्न जाने हो, पक्कै पनि बोली सुन्न जाने होइन। उहाँले बोल्नुपर्ने कुरा सोडेमजीले बोल्छु भन्दा उहाँहरूलाई आपत्ति किन?
होइन?
उहाँहरू काम गर्ने एजेन्डा लिएर जाने मान्छे जवाफ सोडेमजीले दिइरहनु भएको छ त उहाँहरूलाई किन
सांसदको होइन, जनप्रतिनिधिको जवाब हुँदैन, प्रश्न हुँदैन भने
प्रश्न भयो त? बालेनजीलाई गर्ने प्रश्न सोडेमजीलाई गर्नु न। बालेनजीको नेतृत्व जुन बोल्नको लागि सोडेमजीले लिनुभएको छ त उहाँलाई गर्नुहोस् न। बालेनजीलाई सोध्नुपर्ने क्वेसन सोडेमजीलाई सोध्नुहोस्।
तपाईँलाई लागेको थियो, अनेस्टली भन्नुहोस् है, तपाईँलाई लागेको थियो मेयर हुँदै गर्दाखेरि बोल्ने कम लेख्ने बढी उहाँको जुन व्यवहार थियो, यो अहिले पनि उहाँको बोली त फुट्दै फुट्दैन, मरियै फुट्दैन।
मैले भनिहालेँ, हामीले महानगरपालिकाको मेयर हुँदा नै उहाँले नबोलेकै नै हामीलाई सहस्र स्वीकार थियो, किनभने हामीलाई बोली सुन्दा सुन्दा इरिटेट भइसकेको थियो, हामीलाई काम गर्ने मान्छे चाहिएको थियो।
उहाँ नबोलेर देश चलाउनुहुन्छ तपाईँलाई लाग्छ?
हामीले प्रधानमन्त्री त्यही भएर बालेनजीलाई चुन्यौँ, किनभने हामीलाई बोल्ने प्रधानमन्त्री होइन, काम गर्ने प्रधानमन्त्री चाहिएको हो। उहाँले काम गरेर देखाउनुहुन्छ, हामी ढुक्क छौँ। बोलेर हुनेवाला केही छैन, बोल्नेले नि गर्दैनन्, गर्नेले चाहिँ बोल्छन्।
भनेपछि यता हेर्नुहोस् त, खगेन्द्र सुनारले हिजो संसदमा रमिता नौटङ्की के के हो सबै देखाए,
एकदम नै गलत। जब रमिता नौटङ्की विपक्षी दलकाहरूले बालेन सरकार राजीनामा दे, त सरकार नभएको देश भनेर घोषणा गर्दै भनेर अपशब्द बोलेपछि खगेन्द्र सुनवारलाई अति भएपछि आक्रोशित भएका हुन्। म भए पनि आक्रोशित हुन्थेँ, किनभने एउटा प्रधानमन्त्रीलाई मर्यादामा राखेर कुरा गर्ने कि जे मन लाग्यो त्यही। संसद भवनमा पढ्न गएको सानो बच्चाहरू हो, एजुकेटेड मान्छे, त्यही माथि पनि सांसद बनाएर जिताएर पठाए मान्छेहरूको बोल्ने शैली अलिकति प्रधानमन्त्रीलाई गर्ने रेस्पेक्ट पनि त भुल्नु भएन नि, अनि मान्छे आक्रोशित हुँदैन।
तर झम्टी अनि होइन, कारवाही त सभामुखले गर्नु होला, संसदको आफ्नो नियम नियमावली छ, कारवाही विधि प्रक्रिया अनुसार होला। अनि खगेन्द्र सुनार झरक्क उठेर आक्रमणै गर्नु पर्थ्यो त,
एकदम आक्रमण गर्नु भएको छैन, उहाँले बोल्नु मात्र भएको छ, कसैलाई गएर छुनु भएको छैन।
मतलब हात ठडाएर असभ्य देखाउने
हात ठडा टेबल यसरी ठोकेर विपक्षीले गर्नु हुने, हात ठड्याउनु नहुने भन्ने छ। किन सांसद
अनि आक्रामक बन्नु भएको छ क्या? आक्रामक हुने त
चुप लाग्नुहोस्, सांसद भवन खगेन्द्र सुनवारको त होइन, विपक्षी दलको मात्रै हो। आक्रमण भने के तपाईँलाई पिट्न आउनु भएको छ? सांसदलाई पिट्नु भएको छ? औलो ठड्याउने अधिकार हो, टेबल ठटाउन पाइन्छ, टेबल ठटाउन विपक्षीले पाउने, खगेन्द्र सुनवारले औलो ठटाउन
आक्रामक हुनुभएको छ क्या? मानव के कम्फू कराते जरक्कै उठेर यसरी नोटिस गर्नुभएको छ, हातले असभ्य तरिकाले देखाउनु भएको छ,
ए जुलुक्क उठेर यस्तो यस्तो तानेर यस्तो यस्तो गर्न चाहिँ हुने, अनि यस्तो गर्न नहुने हो।
कम्फू कराते सिकेर गएको जस्तो देखिन्छ कि मान्छे ट्रोल बनाइरहेको छ।
हेर्नुहोस्, परी आयो भने नि संसद भवनमा त्यहाँ सभामुखलाई या बालेनजीलाई कसैलाई केही गर्यो भने कम्फू कराते होइन, जसले पनि आक्रमण गर्छ। तर संयमित हुनुहोस्, आफू विपक्षी दलमा बसे संयमित,
संयमित हुनु भएन क्या खगेन्द्रजी, संयमित हुनु भएन भन्ने प्रश्न छ कि?
विपक्षी दलहरू के अरे ऊ भएको छन्, संयमित भएको छन्।
अनि सरकार पक्षको विरोध गर्दाखेरि सरकारका पक्षका सांसदहरूले किन उर्लिनु पर्यो भने क्या?
कस्तो विरोध?
सरकार त खगेन्द्रको छैन,
ए संसद भवनमा विरोध गर्न जाने कि कामको कार्यक्रममा छलफल गर्न जाने? त विरोध गर्न मात्रै जाने हो संसद भवन?
होइन?
अनि पहिलाका नेता र अहिलेका नेतामा के फरक भयो?
रासपालाई के होइन, रासपालाई के भन्ने नहुने त्यसो भए चुइक्क बोल्न नहुने।
कस्तो केही भन्ने नहुने, बोल्न नहुने भनेको छ, बोल्नुपर्छ, जवाब
खगेन्द्र जरक्कै उठेर यसरी हातले चाहिँ तेर्स्याएर बोल्नु भएको छ उहाँ।
अनि विपक्षी दलले टेबल ठोकाएर लम्केर झम्की गर्न हुने, त्यहाँ त्यो पनि सभामुखलाई। अनि ऊ के अरे खगेन्द्रजीले जे पाए त्यही बोलिएन भने औलो ठड्याउनु नपाउने किन? अरू चाहिँ चुप लाएर रमिता हेर्नुपर्ने भन्ने छ।
खगेन्द्र सुनार यस्तो आक्रोशित मुद्रामा देखिन्थे कि त्यो त संसदीय गरिमाभित्र पर्दैन, असभ्य भयो, जुर भयो, मान्छेले यसरी भनिसकेका छन् कि यो खगेन्द्र सुनारलाई फिर्ता पठाएर अर्को कोही ल्याउनु मिल्दैन
एकदम एकदम नै गलत। कसले भन्यो? नेताका झोलेहरूले, पुराना नेताका झोलेहरूले।
जेनजीहरूले।
एकदम नै जेनजी पनि हुन्छन् नि, एमाले, काङ्ग्रेस, माओवादीका जेनजीहरूले भन्यो होला, तर रासोपालाई माया गर्ने दुई तिहाईका सरकार भएको जेनजीहरूले कसैले पनि भन्नुभएको छैन। जे गरे खगेन्द्रजीले ठिक गरे, आई लाग्नेलाई जै लाग्नुपर्छ। हामी नेपाली जनता सुशासनमा बस्नु पर्यो, हामी नेपाली जनताले सुख समृद्धि पाउनु पर्यो। हामीलाई यति गरिदिने मान्छे हामीलाई भगवान स्वरूप हो।
हेर्नुहोस् त, अहिले चाहिँ देशभरिका सुकुम्बासीहरूलाई एक ठाउँमा जम्मा गरेर सङ्गठित बनाएर सडकमा सङ्घर्ष गर्ने चेतावनी दिइसक्नु भएको छ हर्क साम्पाङले।
हर्क साम्पाङले चेतावनी त अहिले मात्र होइन, अन्तरिम सरकारदेखि उहाँले चेतावनी दिएर आउनुभएको हो। उहाँको चेतावनीमा उहाँले सङ्घर्ष घरबाट गर्नुहोस्, जङ्गलबाट गर्नुहोस्, सडकबाट गर्नुहोस्, केही हुनेवाला छैन। हर्कजी कसले चाहिँ साथ सपोर्ट दिन्छ हर्कजीलाई? दुई चारवटा उहाँका पार्टीका मान्छेहरूले गरे मात्रै हो,
हेर्नुहोस् त, बालेन शाहले संसदमा बिचैमा छोडेर संसद छोडेर गए जस्तै हर्कजीले रिसाउँदै हिजो छोडेर जानुभयो।
केही फरक पर्दैन। हर्कजीले त्यो नीति निर्माण र कार्यक्रम उहाँले सुन्न चाहेकै होइन, उहाँ विरोध गर्न आउनुभयो। उहाँको मनसाय के रहेछ भने सांसद छिर्छु म, विरोध मात्रै जनाउँछु, किनभने मलाई बालेनले प्रधानमन्त्री बनाइदिएन, म यसको प्रधानमन्त्रीको लागि पनि म विरोध मात्रै जनाउँछु भन्ने उहाँले त्यो लक्ष्य लिएर छिर्नु भएको रहेछ। काम गर्ने लक्ष्य लिएर छिर्नुपर्ने ठाउँ विरोध गर्ने लक्ष्य लिएर छिर्नु भएको रहेछ। ल गाली गर, किनभने आज मात्रै एउटा भिडियोमा एउटा पुरुषले यति नराम्रोसँग कमेन्ट गरेको छ नि मलाई, किनभने हर्कजीको विरोध गरेको बारेमा मैले बोलेको कारणमा उहाँले यति गाली गर्नुमा छ, अपशब्द बोलेर नि, ल गाली गर, अब पनि केही फरक पर्दैन, तिमीहरूले गाली गरेको नि मेरो लागि नि त्यो आशीर्वाद हुन्छ। जति तिमीहरूले गाली गर्छ झन् म झन् स्फूर्त एकदम हाइलाइटमा जान्छु। ल गाली गर झोलेहरू,
ए भनेपछि हर्क साम्पाङको तपाईँले विरोध गर्दा तपाईँलाई हर्क साम्पाङका कार्यकर्ताहरूले समर्थकले धम्की दिए।
तँ कहाँ छेस् रे, तँ कहाँ छेस् रे, तेरो घर कहाँ हो रे, तँलाई मारिदिन्छु रे, तेरो बाउको हिम्मत भए ला आइज मार्न। हामी पनि हातमा दही जमाएर बसेको छ, कसैलाई मार्छु र काट्छु भन्यो भने भोलि लगेर यसलाई जाग दिने सामर्थ्य छ बिनु कोइरालासँग।
ए तपाईँलाई धम्की त्यसरी आयो है?
हजुर,
हर्क साम्पाङको समर्थक भनेर भन्नुभयो कि उहाँले के भन्नुभयो त?
केही पनि भन्नु भएन उहाँले।
अह
अब यस्ता फोहोर कुरा अपशब्द म सामाजिक सञ्जालमा प्रयोग गर्न चाहदिनँ।
अह
मैले यहाँ उहाँको स्क्रिनसट गरेर राखेको पनि छु र उहाँको कमेन्टदेखि लिएर उहाँले गरेका अपशब्दहरू मसँग यथावत छ, परिआयो भने कुनै दिन म देखाउँला।
अह हेर्नुहोस् त, अहिलेसम्मकै
एउटा महिलाको इज्जत गर्न नसक्नेले देशको इज्जत के गर्छ? ठुक्क नालायकहरू। एउटा आफ्नी आमाको कोखबाट जन्मेका एउटा महिलाको इज्जत गर्न सक्दैन भने यस्ता नरपिचासहरू अहिले फेरि घुक्न थाल्ने, भुक्न थाल्ने, हाम्रो यस्तो भन्ने, ठुक्क नालायकहरू।
कसले तपाईँको इज्जत कसले गरेन?
मेरो इज्जत मैले भन्न, जे मन लाग्यो त्यही बोल्न पाइयो।
तपाईँलाई आएको कमेन्ट भन्नुभएको हो? तपाईँलाई आएका जस्ता कमेन्ट त हर्कलाई कति आछन् आछन्।
कमेन्टको कुरा गरिनँ मैले, म्यासेजमा मेसेन्जरको म्यासेजमा यस्ता कमेन्ट गर्ने नालायक पुरुषलाई चाहिँ छोडिनेवाला छैन।
ए सिधै मेसेज तपाईँलाई जे होस् नरपिशाच भनेको तपाईँलाई गाली गर्ने मान्छे है, तर गाली त यसरी सामाजिक मान्छेले गाली खाने त सामान्य कुरा भइसक्यो अहिले।
हजुर, तर कमेन्टमा आएर गाली गर्नु र म्यासेजमा गाली गर्नुमा आकाश जमिनको फरक छ।
अब प्रधानमन्त्री त
अर्काको पर्सनल म्यासेजमा आएर गाली गर्नु कहाँको औचित्य हो? गाली गर्ने हिम्मतै भएदेखि आइज आमान्य सामान्य, म उ गर्न तयार छु, सामना गर्न।
भनेपछि बिनु कोइरालालाई हर्क साम्पाङका फ्यानहरूले आमा चकारी गाली गरे।
हर्क साम्पाङका फ्यान भन्दा पनि काङ्ग्रेसको नेता रहेछ त्यो मान्छे, या कतै के होला, उसले उसको मैले प्रोफाइल हेर्दा पुरा काङ्ग्रेसको उसले सेयर गरेको छ।
अह अह अह
त्यो मान्छेले गाली गर्नु कतिको औचित्य होला?
अह ए
आफू कुन थालमा खाएको कुन थालमा छेदेर नेपाली जनतालाई झुक्क्याएर ढाँटेर गर्नेहरूले आज आएर राम्रो काम गर्नेलाई विरोध गर्छन् भने त्यो नालायक पशु हो।
अह तपाईँलाई गाली गर्ने सबै पशु,
मलाई गाली गर्ने पशु भन्न, देशलाई गाली गर्ने पशु हो।
तर गाली त सहनुपर्छ नि होइन?
मैले गाली त पनि सहन्छु, म ताली नै सहन्छु भनेर सामाजिक सञ्जालमा, तर व्यक्तिगत अर्काको म्यासेज इनबक्समा आएर यस्ता गाली र यस्ता अपशब्द बोल्नु गलत हो।
यति बेला छ नि, अब अन्तिम अन्तिममा चाहिँ बालेन र शाह बालेनले बोल्दै नबोलिकन के जनतालाई खुसी पार्न सक्ला?
अवश्य हामी बोल्ने पर्दा मैले बारम्बार भनिरहेको छु, हामीलाई बोलेर होइन काम गरेर देखाऊ।
अह
हामी कामको मूल्याङ्कन गर्ने हो, बोलीको मूल्याङ्कन गर्ने होइन। बालेनजी काम गर्नलाई भनेर पक्कै पनि आउनुभएको, उहाँको रफ्तार, उहाँले गर्ने कार्यशैली र उहाँले गर्न लागेको कामलाई हामी साथ सपोर्ट दिन्छौँ। नराम्रो काम गर्न लाग्नुभयो भने खबरदारी है बालेनजी, यो गल्ती गर्दै हुनुहुन्छ भनेर उहाँलाई सजग गर्छौँ।
अह
राम्रो काम गर्नेलाई हामी साथ सपोर्ट दिन्छौँ। हामीलाई काम गर्ने नेता प्रधानमन्त्री चाहियो, अब बोल्ने प्रधानमन्त्री होइन।
हेर्नुहोस् त, अन्तिममा चाहिँ स्मार्ट टेलिकमको प्रकरणमा 30 अर्ब घोटाला गरेको भन्दै चरित्र हत्या गर्न खोजियो भनेर अहिले जगदीश खरेलको रुवाबासी चलिरहेछ।
रुवाबासी अनि यथार्थ हो, कसैको पनि चरित्र हत्या गर्न पाइँदैन। 12 भाइहरूले पहिला रवि लामिछानेलाई खेद्या जस्तो जगदीशजीलाई नि खेदौँला भन्ने जुन सोचेका थिए त्यो गलत हो। यो के हो सत्य तथ्य प्रमाणित गर, होइन भने यस्ता मिडियाको लाइसेन्स पनि खारेज गर र यस्ता मिडियालाई जेल चलान गर। भोलिदेखि कसैले पनि भ्रामक समाचार सम्प्रेषण गर्ने छैनन्।
त्यसो रिस उठ्यो तपाईँलाई पनि?
रिस उठ्छ नि, मान्छेको चरित्र हत्या गर्न पाइँदैन। पहिला खाएको देखाउनु पर्यो, प्रमाणित हुनु पर्यो, अनि मात्र बक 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 गर्नु पर्यो।
भनेपछि चरित्र हत्या गर्न खोजियो।
हजुर, एकदम नै।
तर यहाँ घन्टी ग्याङ, गाँजा ग्याङ भनेर आरोप लगाएको छ कि
हेर्नुहोस्
पछिल्लो समय चाहिँ दुर्गा प्रसाईले बालेन शाहको टिमलाई गाँजा टिम भनेर आरोप लगाउनु भएको छ कि।
हो, यस्तो अपाच्य शब्द बोल्न, यस्तो प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेलाई बालुवाटारमा कि उहाँले सिंहदरबारमा के अरे गाँजाको टिम थियो भनेर त्यो भन्नु कतिको औचित्य हो? आफूले पद नपाएको लोभमा आएर एउटा सम्मानीय प्रधानमन्त्रीको पदमा, जिम्मेवारी पदमा बसेको मान्छेलाई यस्ता अपशब्द बस्दा यस्ता व्यक्तिलाई कारबाही हुनुपर्छ। उहाँले कुन नैतिकताको आधारमा त्यो बोल्नुभयो र कुन प्रमाण देख्नुभयो? कहाँ देख्नुभयो गाँजाको ग्याङ? कहाँ देख्नुभयो गाँजा खाएको? आफ्नो अधिकार नितान्त अधिकार हो, घरमा बसेर जाँड पनि खान पाइन्छ, रक्सी नि खान पाइन्छ, गाँजा नि खान पाइन्छ। तपाईँले नि खानुहुन्छ होला र तपाईँका आउरे पाउरे छाउरेले नि खान्छन् होला, तर यस्ता अपशब्द बोल्दा 10 चोटि सोचेर बोल्नु। हुन त के उहाँलाई बानी परिसकेको छ, मामा घर जाने आउने, अनि उहाँको दिमागै खलबल्लेको।
मामा घर जाने आउने यो सामान्य प्रक्रिया भयो त्यसो भए।
हजुर, उहाँलाई सामान्य भइसक्यो, त्यही भएर जे मन लाग्यो त्यही बोलिदिनुहुन्छ, जे मन लाग्यो त्यही। उहाँले सोचेर सम्झेर केही पनि होइन, उहाँले फोकटमा मसँग यो प्रमाण छ, मसँग यो प्रमाण छ, गाँजा ग्याङ, यो प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री हो, इज्जत गरेर बोल्नुहोस्।
तर दुर्गा प्रसाईका पनि फ्यान फलोवर्स त टन्नै छन्, फेरि धेरै छन्।
फ्यान फलोवर्स त भइहाल्छ नि, मान्छेले अराजक गरिसकेपछि यो मान्छेले के बोल्छ भनेर मान्छेले फ्यान फलोवर्स त के बोल्दो रहेछ भनेर गर्छ।
अनि दुर्गा प्रसाईले आन्दोलनमा मान्छेलाई आह्वान गरेपछि लाखौँ मान्छे सडकमा आउँछन्।
पैसा दियो भने मैले बोलाएँ भने नि अहिले आउँछ, पैसाको चलखेल गर्ने
पैसाले आएको हो, तपाईँले के आरोप लगाउँदै हुनुहुन्छ फेरि?
के भन्नुहुन्छ त? 15 गते जब असार के अरे असार 15 गते राजा ल्याउँछु भनेर आह्वान गर्नु, आफू खुलेलाम ठोक्नु भयो होइन? यहीँ म नेपालमै छु भने मान्छे उहाँ सिक्किममा गएर लुक्नु भयो होइन, बोर्डरमा गएर। अहिले आएर हामीसँग झुटो कुरा गर्ने राजा, उहाँले राजाले आइज भनेर राजा आउने, जा भनेर राजा जाने। कहिले राजा ल्याउनु छु भन्नुहुन्छ, कहिले मार्सी चामलको कुखुराको लोकल कुखुरा र मार्सी चामलको भात कहिले केपी शर्मा ओलीलाई खुवाउनुहुन्छ, कहिले प्रचण्डलाई, कतैबाट दाल नगलेपछि अब राजा ल्याउँछु रे। राजा उहाँले लिएर आएर आउने, जा भने जाने जस्तो उहाँको हातको पुतली हो राजा। राजा भने राजा हो, कसैले आ भनेर आउने र जा भनेर जाने होइन।